भन्दैमा उहाँले यति फेक न्युज बनाउनु भएको छ, यति मलाई नराम्रो देखाउन खोज्नु भएको छ। तर तपाईँ एउटा कुरा याद राख्नुहोस्, सत्य कहिले पनि लुक्दैन। म भाउजूसँग फोनमा बोलिरहेको छु भने मैले रेकर्ड कसरी गर्छु मेरो मोबाइलबाट? मसँग एउटा मात्रै फोन थियो। त्यो दिन म भाउजूसँग बोलिरहँदाखेरि मेरो कोठामा विनोद अधिकारीजी आउनुभएको थियो र उहाँले चाहिँ आफ्नो मोबाइलबाट रेकर्ड गर्नुभएको थियो। त्यो मलाई राम्ररी थाहा छ, म त्यहीँ उपस्थित थिएँ। मैले आफै आफै नराम्रो हुने काम म आफै रेकर्ड गरेर एयरड्रप गर्न के मेरो दिमाग बुद्धि छैन मेरो? र तपाईँले जुन अडियोहरूको कुरा गर्दै हुनुहुन्छ, जुन एयरड्रपको कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ कला दिदीको डिफेन्समा एकजना एनआरएनएको मान्छेले, I don't know, मलाई नाम थाहा छैन, उहाँले कल गर्नुभएको थियो र उहाँले चाहिँ उहाँको बोली रेकर्ड गर्नको लागि मलाई रेकर्ड गर्न लगाउनु भएको थियो र मलाई पठाउन लगाउनु भएको हो। सत्य यही नै हो। तपाईँहरूले जति सत्यलाई ढाक्न खोजे पनि केही हुँदैन। यदि तपाईँ साँच्चीको पत्रकार हो भने उहाँले मलाई मेरो चियामा रक्सी हालिदिएको, उहाँले मलाई राति सुत्ने बेलामा ढोकाहरू ढकढकाउँदाखेरि पनि केही पनि नगरेको, त्यो कुराहरू तपाईँहरू हाल्नुहोस्। तपाईँको मिडियाबाट तपाईँको तागत छ भने तपाईँले हालेर देखाउनुहोस्, बुझ्नुभयो नि? र तपाईँले चाहिँ प्रकाश सुवेदी सो